यति बेला नेपाली चलचित्र क्षेत्रमा यस्तो हल्ला फैलिएको छ जहाँ निखिल उप्रेतीको फिल्म पनि यो दशैंमा रिलिज हुँदैछ भन्ने कुराहरू भनिएको छ। जुन कुरा हेरिरहँदा र सुनिरहँदाखेरि मलाई यस्तो लाग्छ, यो दर्शक बेवकुफ बनाउने काम मात्र हो, दर्शकहरूलाई उस्काउने, दर्शकहरूको एक्साइटमेन्ट बढाउने काम मात्र हो। अब दशैंमा निखिल उप्रेतीको फिल्म कसरी रिलिज हुन्छ होला त, जहाँ अलरेडी 5वटा फिल्मले डेट लक गरेर बसेका छन्। अनि साँच्चै निखिल उप्रेतीको फिल्म पनि दशैंमा आयो भने के हुन्छ होला? यो कुरालाई एकछिन रोकिएर सोच्ने हो भने कहीँ कतैबाट पनि सम्भव जस्तो लाग्दैन। तर एउटा सत्य कुरा चाहिँ के हो भने यही जेठको 2 गते निखिल उप्रेतीको फिल्म आचार्यको फर्स्ट लुक पोस्टर सार्वजनिक हुँदैछ र त्यो फर्स्ट लुक पोस्टरमा रिलिज डेट पनि सार्वजनिक हुने भनिएको छ। जुन कुरा सार्वजनिक हुन अब धेरै दिन बाँकी छैन, केही दिन मात्र बाँकी छ र अफिसियल रूपमा अनाउन्समेन्ट नहुन्जेलसम्म कुनै पनि दर्शकहरूले यस्तो हल्लाको पछाडि नलाग्नुहोला। यता गएको शुक्रबारबाट रिलिजमा आएको 3 नेपाली चलचित्रहरू लाली बजार, मालती मङ्गले र गुरुआमा, जुन यति बेला हलमा चलिरहेको छ र यी 3वटा नेपाली चलचित्रहरूको कथा बिल्कुलै फरक फरक छ र यी 3 नेपाली चलचित्रहरूमध्ये लाली बजार सबैभन्दा अगाडि दौडिरहेको छ। लाली बजारले दर्शकहरूबाट एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छ। अनेकौं विवादको सामना गरेर 81 रिलिज भएको यो चलचित्र यसरी चल्ला र यस्तो प्रतिक्रिया पाउला भनेर मेकर्सहरूले पनि सोचेका थिएनन् होला। तर साँच्चै चलचित्र राम्रो बन्यो भने त्यसलाई दर्शकहरूले आँखा चिम्लेर विश्वास गर्छन् र फुल सपोर्ट पनि। चलचित्र लाली बजार बनाउने टिमलाई एकदमै राम्रो फिल्म मेकर्सको रूपमा चिनिन्छ, जसलाई यति बेला खरानी ग्याङको ट्याग पनि दिएको छ। तर ट्यागहरू खरानी नै दिए तापनि फिल्म भने आगो बनाएका छन्। उक्त फिल्ममा स्वस्तिमा खड्का र रविन्द्र सिंह बानिया जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सकिन्छ भने यस मुभीको डिरेक्टर रहेका छन् याम थापा र मुभीको प्रोड्युसर रहेका छन् रविन्द्र सिंह बानिया र प्रदीप भट्टराई, जुन एउटा पारिवारिक र सामाजिक कथामा बनेको चलचित्र हो। यता मालती मङ्गले पनि पारिवारिक र सामाजिक कथामा बनेको चलचित्र नै हो, जुन चलचित्रमा विजय बराल र वर्षा राउतलाई मुख्य भूमिकामा देख्न सकिन्छ भने यस मुभीको डिरेक्टर रहेका छन् प्रभु पाण्डे र मुभीको प्रोड्युसर रहेका छन् रामकृष्ण ढकाल। र यता चलचित्र गुरुआमाको कुरा गर्ने हो भने यो पनि सामाजिक र पारिवारिक कथामै बनेको चलचित्र हो। तर यस फिल्मको मेन कथा भनेको शिक्षक, विद्यार्थी र अभिभावक बीचको हो, जुन फिल्मको स्टोरी यही वरिपरि घुमेको छ। उक्त फिल्ममा हामीले मिथिला शर्मा र टीका सानो जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् प्रेम सोनी सुनार। फेरि यता चलचित्र जितबहादुरको टाइटल सङ रिलिज भएको छ। उक्त चलचित्रको यस गीतलाई भारतको प्रसिद्ध गायक कैलाश खेरले गाएका छन् र गीतको यो भिडियोलाई नेपाली चलचित्र क्षेत्रमा अलि फरक तरिकाले प्रस्तुत गरिएको छ। जितु नेपालको यस चलचित्र जितबहादुरमा यसपटक भने धेरै जसो एआईलाई सदुपयोग गरेको देखिन्छ र यस्तो गरिरहँदाखेरि एउटा फाइदाको कुरा चाहिँ के छ भने दर्शकहरूमा स्टोरी रिभिल हुने चान्स कम हुन्छ, जुन कुरालाई सायद जितु नेपालले एकदमै मजाले बुझेको हुनुपर्छ र एआई नै प्रयोग गरेर भए पनि यसपटक भने जितु नेपालले केही नयाँ गर्न खोजेका छन्। यता फेरि जेठको 8 गतेबाट रिलिज हुने दुई नेपाली चलचित्र काजी र मिज्यूको ट्रेलर सार्वजनिक भएको छ र दुवै ट्रेलरहरू हेर्दाखेरि एकदमै उत्कृष्ट देखिन्छ। नेपाली चलचित्र क्षेत्रमा एकदमै अब्बल मानिएका तीन कलाकारहरू दयाहाङ राई, विपिन कार्की र सौगात मल्ल, जो यसपटक भने एकैसाथ बक्स अफिसमा भिड्ने भएका छन्। एकातिर मिज्यूमा दयाहाङ राई र सौगात मल्ल छन् भने एकातिर काजीमा विपिन कार्की एक्लै छन्। सरासर हेर्दाखेरि 2 versus 1 भने जस्तो देखिन्छ। यी दुवै चलचित्रहरूको कन्टेन्ट एकदमै राम्रो मानिएको छ, दर्शकहरूले एकदमै मन पराइरहेका छन्। दुवै चलचित्रको सम्भावना एकदमै पोजिटिभ देखिएको छ। अब यी तीन खतरनाक एक्टरको फिल्ममध्ये बक्स अफिसमा कसको फिल्मले बाजी मार्छ होला त, यो हेर्नु एकदमै रोचक हुनेछ। यता फेरि आचल शर्माको मुख्य भूमिका रहेको चलचित्र एकमुठी बादल जेठको 1 गतेबाट रिलिजको तयारीमा छ। अहिलेसम्म यो फिल्मको टिजर, ट्रेलर र गीत सङ्गीत बाहिर आइसकेको छ, तर यो फिल्मको गीत सङ्गीतले भने त्यति राम्रो चर्चा बटुल्न सकेको छैन र टिजर ट्रेलरको पनि त्यति राम्रो चर्चा भएको छैन। हुन त मेकर्सहरूले पनि यो चलचित्रको त्यति राम्रो प्रमोसन गरेको देखिँदैन। कतिपय दर्शकहरूलाई त यो फिल्मको बारेमा नै थाहा छैन, तर पनि मेकर्सहरू भने आनन्दले बसेको देखिन्छ। जेठ 1 गते आउन अब धेरै दिन बाँकी छैन। मेकर्सहरू यस्तै आनन्दले बस्ने हो भने चलचित्र कति बेला आयो र कति बेला गयो अत्तो पत्तो पनि हुने छैन। यता जेठको 1 गतेबाटै रिलिज हुने अर्को चलचित्र लाइफ ड्यामेज, जुन चलचित्र पनि यति बेला प्रदर्शनको तयारीमा छ। उक्त चलचित्रमा हामीले सुरक्षा पन्तलाई मुख्य भूमिकामा देख्न पाउनेछौँ र यो चलचित्रको पनि बजारमा त्यति राम्रो हल्ला भने सुन्न पाइँदैन। यो चलचित्र पनि कहिले लाग्दैछ भन्ने कुरा दर्शकहरूलाई अत्तोपत्तो नै छैन, जसको पनि गीत सङ्गीत र टिजर ट्रेलरको त्यति राम्रो चर्चा सुनिएको छैन। चलचित्रको नाम पनि लाइफ ड्यामेज। यसो मेकर्सहरूको चालढाल हेर्दाखेरि चलचित्रले फिल्म प्रोड्युसरको भने लाइफ ड्यामेज बनाउने पक्का देखिएको छ। जेठको 1 गते रिलिज हुने यी दुई नेपाली चलचित्रहरूले कस्तो प्रदर्शन गर्ला त? र अर्को रोचक कुरा, यसपालिको दशैंमा भिड्ने तयारीमा रहेका दुई नेपाली चलचित्र छमाया छपकै र बाह्र गाउँ 2, जुन चलचित्रको सुरुवाती समयबाट नै कम्पिटिसन सुरु हुन थालेको छ। यी दुई नेपाली चलचित्रहरूको एकै दिनबाट सुटिङ सुरु भएको छ। यो अन्जानमा भएको संयोग भनौँ या जानाजान गरिएको कम्पिटिसन हो। यसपालिको दशैं यी दुई नेपाली चलचित्रहरूले एकदमै रोचक बनाउनेछन्। अब चलचित्रको गीत, सङ्गीत र टिजर ट्रेलरमा पनि उत्तिकै कम्पिटिसन देख्न पाइनेछ। अनि बक्स अफिस प्रदर्शनमा पनि उस्तै धमाका। कस्तो हुन्छ होला त यसपालिको दशैं? के आउँछ होला त साँच्चै 5वटा फिल्म? अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।